हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्यापुल्ला। आज चाहिँ म न्यू डे न्यू भ्लगको साथमा चाहिँ बिहान बिहानै उपस्थित भइसकेको छु साथीहरू। यहाँहरूलाई एकदमै धेरै स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ भने साथीहरू है, मेरो घरमा पूजा छ साथीहरू। अहिले चाहिँ म घर यस्तो पोचा हान्नु लागेको, नुहाइ धुवाइ गरेर पनि आइसकेको छु। र यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो घरको पूजा चाहिँ बिहानदेखि बेलुकासम्म हुनेछ साथीहरू। भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। हो, भाले पनि बासिसकेको छ, यही भालेको पूजा हो भरे बेलुका चाहिँ। अनि तपाईँहरूले यो भिडियोलाई चाहिँ एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू होइन। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि ट्याङ्ग बजाउनुहुन्छ भन्ने एकदमै धेरै आशा गर्दै साथीहरू, म चाहिँ अब घर पोचा हान्नुतर्फ गइरहेको छु। अब सुरु भयो है साथीहरू मेरो काम। बिहान बिहानै स्वर घोर्ले घोर्ले भएको अवस्था छ। ल साथीहरू, हामी चाहिँ यहाँ बिहानको पूजाको लागि धमाधम टपराहरू गाँच्दैछौँ। मैले चाहिँ यस्तो कोल्टे कोल्टे दुना गाँसेको छु, यसो यसो पर्छ मेरो दुना चाहिँ। बहिनीले चाहिँ राम्रो राम्रो सिधा सिधा गाँसेको चाहिँ। मलाई चाहिँ खासै यो दुना गाँस्नु गति लाउँदैन, यो चराको गोड बाङ्गो बाङ्गो तरिकाको जस्तो भएको छ साथीहरू। यो चाहिँ हाम्रो बिहानको पूजाको लागि हो। भरे बेलुकाको पूजाको लागि चाहिँ यस्तो यो टाँकीको पत्ताले हुँदैन साथीहरू, भर्लाको पत्ताको हामी सिलाउँछौँ भरे दिउँसो। हेर्दै गर्नु होला भिडियो। यो चाहिँ भनेको चाहिँ बिहानको पूजाको लागि साथीहरू। ल भिडियो हेर्दै गर्नु होला है त। ल है साथीहरू, हाम्रो चाहिँ बिहानको पूजाको तयारी एकदम झकास तरिकाले यहाँ बाबु नानीहरूले ठिक पारिसक्नुभयो। बाबु नानी भन्दा नि यहाँ ठुलो मान्छे देख्नुहुँदैछ होला, मेरो कान्छा देवर बाबु। उहाँ चाहिँ लो कान्छा देवर, हेलो हाई, मेरो भिडियोमा स्वागत छ।
हेलो हेलो।
हाम्रो अहिले बिहानको पुजारी चाहिँ हाम्रो कान्छा भाइ हो। अनि यहाँनिर एकदम ठिकठाक पार्ने तयारीमा छौँ हामी चाहिँ होइन छोरी। यहाँ चाहिँ छोरी पनि तलबाट भाइको छोरी पनि आइसकेकी छिन् होइन छोरी। यसो गरेर हाई गर्नु छोरी। ओ बाई बाई गरेको के हाई हो तिमीले। यस्तो यस्तो कुराहरू चाहिन्छ बिहान चाहिँ अन्डा, धुप, ए के अरे यो सिन्दुर, टोटोलाको फुल, अनि यहाँ पोइमाताङ, यो भनेको धुपी, अनि यो पिठो, अनि यो भनेको माटोको घैला, यो चाहिँ हाम्रो सगुन पोङ, अनि यो भनेको कलश भइहाल्यो।
यसले सघाउनु
यस्तो यस्तो कुराहरू चाहिन्छ अब हाम्रो बिहानको चाहिँ होइन कान्छा?
चामल खोइ।
ए चामल बाँकी रहेछ। अब बिहानको सामानहरू चाहिँ पूजाको सामानहरू रेडी हुँदैछ साथीहरू।
यता त छैन त नि भाउजू।
उता भान्साको ठाउँ कुशलले भन्नु न। अनि तिमी जुरुक जुरुक नउठ न हौ।
ओइ सकिनस् तैँले? उता हेरिदिनु न उता।
अनि हामी भरे बेलुकाको लागि छुट्टै पूजा हुनेछ साथीहरू। यो चाहिँ बिहानको लागि रेडी हुँदैछ। अब चाहिँ सबैजना भाइहरू मिलेर जानुपर्ने हुन्छ। यो चाहिँ यहाँ घरमा गर्ने होइन साथीहरू, पर बारीको छेउमा खेतको छेउमा गर्नुपर्ने हुन्छ।
अनि कि यो यसमा चामल लियो।
अनि यहाँ एकदम तयारी, अब हेर्दै गर्नु होला है त, टक्क लाएर होइन छोरी, हेर्दै गर्नु होला भन त छोरी, भन न। अरू बेला त जिस्काउँछौ त हामीलाई पछि पछि। यसो भन, हेर्दै गर्नु होला भन त।
मान्दैन मान्दैन।
ल बाटो लाग्यो होइन त कान्छा।
अँ लाग्यो भाउजू। ल
ल अब चाहिँ यहाँ सामान बोकेर चाहिँ सबै थोक बोकेर हाम्रो खोइ अरू दुई भाइ चाहिँ कहाँ गयो?
भाइ
ओहो यहाँ हाम्रो च्याङमा के गर्दैछ भैया? कचिया
पछि बोक्नु
ऐ छ त नि।
उताबाट ल्याएको।
ए ल भइगयो त।
आऊ है सुमन।
ल बाटो चाहिँ यस्तै रहेको छ साथीहरू, बिस्तारै हिँड्नु है साथीहरू।
ए बिरालो पनि लगाएको।
ल सुमन हिँड अगाडि। के बोक्यौ? ए सुमन रित्तै भएछ, एक बोतल पानी दे सुमनलाई।
यो फरक बोक्नु ल।
कोही मान्छे यहाँ रित्तै, कोही चाहिँ अनि यस्तो हुन्छ त। ल लर्को है लर्को, हाम्रो बिहानको पूजाको लागि लर्को लागे। सबैजना पर खोलाको डिलमा गर्नुपर्छ। अनि भाइहरू जानुभयो कतिजना भने 3जना 4जना 5जना भएछन् मसिनो होइन सर। ल दादाहरू जानुभयो पर खोलाको डिलमा पूजा गर्नुपर्छ। ल हामी चाहिँ फर्क्यौँ ल।
पर खोलाको डिलमा पूजा गर्नुपर्छ बिहानको चाहिँ साथीहरू होइन। अनि बेलुकाको चाहिँ यहीँ घरमै हो। अनि बाबु नानीहरू कान्छा देवर सानो बाबुहरू भएर चाहिँ बिहानको पूजाको तयारी सबै कुरा सामानहरू रेडी गरेको थियौँ। अनि लिएर पर जानुभयो होइन छोरी। अनि हामी चाहिँ अब घर फर्केको अवस्था, खानाहरू बनाउनु पर्यो हो कि होइन? हो हो भन्नु न। अनि हाई गाइज भन्दा छोरी। हो गुड। ल साथीहरू, म चाहिँ यहाँ फ्रिज सफा गर्ने कार्यक्रम गर्दैछु। यो फ्रिजमा चाहिँ हामीले बजारबाट ल्याएको कुराहरू हेर न, भाले भाँसेको फेरि बजारबाट ल्याएको कुराहरू के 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 अनि खानापिनाहरू सबै कुरा यहाँ राखेर चाहिँ अलिक फोहोर फोहोर भएको छ साथीहरू। अनि म चाहिँ पुरा फ्रिज सफा गर्दैछु, सामानहरू पुरै झिकेर। तर यो कस्तो कुना काप्चामा चाहिँ तपाईँहरू फ्रिज कसरी सफा गर्नुहुन्छ भन्नुहोस् है साथीहरू। मैले चाहिँ यसको पात पूर्जा पुरै निकालेर गरेको छु। तपाईँहरूले कसरी गर्नुहुन्छ मलाई पनि तपाईँहरूले यसो सल्लाह सुझाव दिनु होला। तपाईँहरूले जान्नुभएको, मैले जानेको चाहिँ यी फातफुत निकाल्ने हो, डाङडुङ पार्ने हो अनि सफा गर्ने हो है साथीहरू।
खाँदिनँ खाँदिनँ भन्दै खाइसक्यो। ल अनि अब ल भाउजू।
ल साथीहरू, फाइनली भर्लाको पत्ता पनि आइसक्यो। बाबुहरूले गएर रुखबाट टिपेर लिएर आइसक्यो। ल हेर्नुहोस् यता देखा त भाइ, यति धेरै भर्लाको पत्ताहरू छ। यहाँ बहिनीले काटेको काटेकै छ। अनि यो भर्लाको पत्ताको म चाहिँ टपरा सिलाउँदैछु साथीहरू। बिहानको पूजाको लागि चाहिँ हाम्रो त्यो अघि नै गाँसेको टाँकीको पत्ताले काम चलिसक्यो भने साथीहरू, अहिले चाहिँ भने भर्लाको पत्ता गाँस्दैछौँ हामी यसरी। ल हेर्नुहोस्, धेरै राम्रो गाँस्नु चाहिँ आउँदैन र पनि यसो काम चलाउ सरकार चाहिँ भइरहेछ। ल आजको चाहिँ हाम्रो पूजाको तयारी धुमधाम साथ हुँदैछ भरे बेलुकाको लागि। भालेको मासु खान आउनु होला है गाइजहरू। ल साथीहरू, हामी चाहिँ टक्क लाएर मैले चाहिँ सबै कुरा दिउँसोको कामहरू नभोग च्याङबा, दिउँसोको कामहरू चाहिँ सकाएर अनि अहिले चाहिँ म टक्क लाएर रात फाइनली झमक्कै रात परिसकेको छ। अनि अहिले चाहिँ हामीले सबै सामानहरू रेडी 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 बनाउँदै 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 अनि अहिले चाहिँ यहाँनिर हाम्रो बुजु भन्छ है, यो चाहिँ मेमोरीको लागि पनि हुन्छ। अनि पछिल्लो पुस्ताको लागि पनि चाहिँ हामी अब हामीभन्दा पछि पछि आउने हाम्रो छोरा नातिहरूले त यो घरको पूजा हो नि त आज चाहिँ हाम्रो। अनि यो घरको पूजा चाहिँ अब पछिको जेनेरेसनहरूले चाहिँ बिर्सिँदै बिर्सिँदै जान्छ भनेर चाहिँ एउटा मेमोरी पनि हुने साथीहरू। त्यही भएर चाहिँ मैले अब टक्क लाएर सुरुदेखि के के ठिक पार्ने भनेर दुना टपरा त गाँसेको देखाइहालेँ मैले होइन। अब यो भिडियोहरू चाहिँ म सबै क्याप्चर गर्ने कोसिसमा छु साथीहरू। गर्मी छ लास्टै। ल हेर्नुहोस् है त, मेरो छोराले यहाँ बुजु भन्ने पकाउँदैछ, यो चाहिँ प्रसाद हो। ल हेर्नुहोस् यहाँनिर टक्क लाएर के पकाएको यार। यो चाहिँ हाम्रो प्रसाद रहेको छ। यही हो भरे हामीले खाने प्रसाद चाहिँ एकदम चलाउनु हुँदैन। अनि यसरी चुलोमै पकाउनुपर्छ। अनि विशेष गरी केटै मान्छेले पकाउनु पर्ने अरे, तर गर्नु चाहिँ सबै हामीले नै नगरी हुँदैन। अनि यो चाहिँ यसरी पाक्दैछ यहाँनिर। अनि उतापट्टि भाले रेडी छ साथीहरू। अनि हाम्रो काकाहरू चाहिँ उता टाढोबाट आउनुहुन्छ, उहाँ आएको काकाहरूको घरमा गरिसकेर यहाँ आइपुग्दा चाहिँ फाइनली निकै राति नै हुन्छ। अनि यहाँ पनि हामी 4-5 घर भएको भएर चाहिँ हामीलाई चाहिँ टन्नै टाइम लाग्छ। आज चाहिँ रातिको हामी 12-1 बजेसम्म चाहिँ जीवितै रहन्छौँ। 12-1 बजेसम्म चाहिँ हामी एकदम निन्द्रा हराम गरेर बस्नुपर्ने हुन्छ, किनभने वर्षमा एकचोटि आफ्नो घरको कुल देउता गर्नुपर्ने हुन्छ साथीहरू है। हामी अहिलेसम्म चाहिँ गरिराखेको छौँ। पछिल्लो अब हाम्रो छोरा नातिहरूले चाहिँ के कसो गर्छ थाहा छैन, र पनि उनीहरूलाई पनि पछि यो भिडियो हेरेर पनि मेरो युट्युब च्यानलमा गएर है, यो भिडियो हेरेर पनि उनीहरूले पनि केही सिकोस् गरोस् भनेर चाहिँ मैले मेमोरीको लागि बनाएको छु। अनि यो बाहिर चाहिँ यस्तो गर्नुपर्छ साथीहरू, यो कोदालोले यसरी खनेर यहाँनिर चट्ट खनिसकेको छ। हाम्रो चाहिँ केटाहरूले ठाउँ रेडी गरिसकेको छ। यहाँनिर चाहिँ माटोको ए सरी पिठोको रेखीहरू हान्नुपर्छ। अनि त्यहाँ हाम्रो भयो भनेदेखि यहाँ भाइको घर छ नि त, यहीँ नजिकै हाम्रो चाहिँ एउटै आँगन छ। अनि यहाँ चाहिँ भाइको घरको लागि रेडी गरिसकेको छ अर्को भाइको छोराले, अनि हाम्रो त्यहाँ छ है। अनि यसरी हाम्रो चाहिँ अब यहाँनिर चाहिँ पूजा गर्छौँ हामी, भित्रबाट सामानहरू तयार पारेर ल्याएर अनि यहाँनिर गर्छौँ पूजा चाहिँ। अनि प्रसादहरू खाँदा ओर्दा चाहिँ हाम्रो चाहिँ फाइनली 11, 11:30 यस्तै बज्छ साथीहरू। हेर्दै गर्नुहोला है त। साथीहरू अहिले चाहिँ रातको कति बज्यो त, ठ्याक्कै 11 बज्नलाई अब 5-6 मिनट बाँकी छ। अनि पुरा निन्द्राले झुलेर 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 म चाहिँ आगो फुकेर बसिरहेको छु। कोइला चाहिन्छ नि त साथीहरू, अहिले बाहिर आगो लानुपर्छ, कोइला चाहिन्छ। अनि त्यही भएर यो आगो फुक्दै बसिरहेको छु म चाहिँ। अनि हाम्रो काकाहरू चाहिँ तल आएर तल दुई घरमा पूजा गरेर मात्रै यहाँ आउनुपर्छ। अनि तल दाजुहरूको घरमा पूजा गर्नु हुँदैछ काकाहरू चाहिँ। अनि म चाहिँ पुरा वेट गरेर बसिरहेको छु निन्द्राले झुलेर। 11 बज्न लागिसकेको छ साथीहरू। हजुरहरू भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ लगभग सुत्दाखेरि हामी प्रसाद बनाएर खाँदा अनि सुत्दाखेरि चाहिँ लगभग बज्छ होला 12-1 जति। आज चाहिँ लास्टै अनिदो होइन पऱ्यो साथीहरू। हजुरहरूले हेर्दै गर्नु होला है त। म चाहिँ निन्द्राले झ्याप भएको अवस्था। रातिको 11 बजे पनि भिडियो बनाउने चाहिँ मै होला, फेरि निन्द्राले पनि झ्याप भएको छ। अनि यता पछाडि चाहिँ लास्टै अन्धकार छ साथीहरू। अनि भाले चाहिँ मैले पछाडि राखेको छु। अनि बन्डाडे आएर लग्यो भने म जान्दिनँ है। अनि ओ मेरो च्याङ्बा सुतिरहेको रहेछ, यहाँ राखिराखेको छु मैले डोकोमा छोपेर भाले चाहिँ। बन्डाडे आयो भनेदेखि झ्याप पार्छ होला साथीहरू। डर डर पनि लाग्दैछ मलाई चाहिँ, फेरि डर लाग्छ साथीहरू मलाई, डर। लो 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 आमा आमा आमा, यो पुन्टी त अझै ननिदाको। ल अब एक भारी 5 भारी कसरी उत्रिनु अब?
पाँच भारी चाहिँ
एक भारी भन्दा भन्दा आमालाई देखेर त 5 भारी भन्नु मन लाग्यो मलाई त। 11 बजे राति, 12 बजे रातिको दृश्य। आँगन लिप्दा कस्तो फिल भइरहेछ। अब यहाँ चाहिँ रेकी लाउने हो साथीहरू। मेरो छोराले चाहिँ गोबर लाएर देब्रे हातले लिप्दैछ। आयो ल आउन है आमा यताभित्र छिटो, यहाँ ढिलो भइसक्यो, हामीलाई ढिलो भइसक्यो। ल अब चाहिँ हामी सामान धमाधमी रेडी पारेर चाहिँ अनि अब टक्क टुक्क भाले काटेर खाइहाल्ने होइन आएको।
सिङ्का कहाँ छ अरे?
ए सिङ्गा त परे नि, किन ए यहाँ छ, यहाँ छ।
ए यहीँ रहेछ मेरो पनि आँखाको।
आएको त आउने बित्तिकै काममा लागिहाल्नु भएछ। खै छेगर भएको अलिकति।
ए लु लु छेरे।
ए ल हाम्रो पुजारी आएकोहरू आइसक्नु भयो होइन आएको।
ए लु
ए म त भिडियो बनाउँदैछु त यहाँ तपाईँलाई।
खोइ ए ल ल ल, हामी त यी यतिखेर अब यी
अब यहाँ सोली बनाउनुहुन्छ। ऊ यहाँ बस्नु है, अब अडिनुहुन्छ कि अडिनुहुन्न हौ, आँट्नुहुन्छ कि आँट्नुहुन्न त्यसमा।
अलिक हामी जस्तो चाहिँ आउँछ।
ल हाम्रो आमालाई पनि स्वागत छ।
कराएको गाँसेको
आमा स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
ए ल ल ल ल, बुहारीहरूले स्वागत गरेको के त नि होइन।
अब यहाँ सोली बनाउँदैछ आगोले चाहिँ, हामीलाई अलिक तरिका नपुगेर त्यत्तिकै राखिरहेको।
तल दुई घरको मैले नै घाँसेको।
पोहोर हामीले गाँसेको भएन रहेछ नि, त्यही भएर।
सिङ्गा अलिक लामो राख्नुपर्छ, सला त छिउरिनुपर्छ नि त।
तरिका चाहिँ यहाँ सिक्नुपर्छ, अब भिडियो गरेर राखेपछि थाहा हुन्छ। बिचरा आएकोहरू उहाँबाट दुःख गरेर आएर आउनुभयो यति राति राति भए पनि गाह्रो छ हौ आएकोहरूलाई पनि। दाजुभाइ धेरै भएपछि त गाह्रो छ त आएको।
सला त निकालेको छैन होला।
आफ्नो घरको कुल देउता गर्नको
हो आएको
महादेव
लागि त आउनु त पर्छ त।
बहिनी राखेर सला त निकाल न ल,
यता ल्याऊ बहिनी।
हराउनु पर्यो।
के हो?
सला त निकाल।
कहाँ छ?
धुपी कस्तो छ?
यस्तो रहेछ तरिका।
कसरी रहेछ त?
त्यो जाने खालको
आइपुग्यो राखेर
बोजू खिर जस्तै भएछ अरे भाइ बोजू।
उता पनि ठाउँ ठाउँमा लाग्ने
त्यही हुन्छ, यहीँ छ छोरी यता,
म चाहिँ यही चाहिँ नमिठो भयो होला, साह्रो न साह्रो लिटो जस्तै भयो होला भनेको त अथवै भएछ क्या हौ।
यही राम्रो हुन्छ।
भयो त्यति भयो। अनि त्यही थप्दै बाँड्दा भइहाल्छ नि।
कस्तो मकैको भात जस्तै देखेछ त नि।
चाहिँ त्यहीँ राखिदिनु।
देउता गर्न आइपुगेको होइन।
कस्तो जोरेको भाइलाई होइन
अब आमाले फेरि हराउँछ पनि।
यो आगोले हो कि किन आमै बोतल त तातिएछ पो।
र?
कसो चाउरी परेको पकाएको थियो हुन्थ्यो।
मलाई त पसिना आइसक्यो।
पानी बसाएको छैन
यो अघिनाले
चिम्टा उता छ भाइ, त्यो नल्याउने भने बसाउने हो।
हाँस आएन। पानी बसाएको, पानी बसाएको भयो। कान्छी कता सुत्यो?
त्यो छ।
सबै घरमा भन्दा यहाँ गर्मी हुने रहेछ क्या हो?
आइ ओह झन्डै चुलोमा
यहाँ आगोले गर्दा
बा
पसिना लुइगान्छ भिडियो बनाउँदै गर्नु।
आगो छ।
एकछिन म उयो गरेर आउँछु।
ए
चिम्टा कहाँ छ अरे?
यो एउटा माथि ल्याउनु
अँ अनि सिन्का कता र्याङ र्याङ काँडा
कति लामो लामो काटिरहेको।
बाँसै लामो थियो भएर हो कि, बाँस लामो भएर लामै बनाएको।
मासु लाउनु भयो।
ओ कुखुरा कुखुरा कुखुरा
सुप चाहिँ
खै ब्रा चाहिँ कान्छा पस्ने
के चाहिँ? ए सुक्पा उयो यहाँनिर
ब्रा
ब्राइ भयो।
खोइ त यो लानु न, लानु न त्यो।
कुटे के करेला दिन्छ ला
उयो पाती अलिकति दिनुहोस् त, अब यसलाई अलिकति चलाइदिनु।
पाती
ए यो झ्याल नउगारेकोले पो रहेछ
खै भाउजू उयो पिठो पिठो अँ ए खै को छ?
हजुर मकैको पिठो परब छ हौ। हो त्यही
सिन्दुरे।
अँ सिन्दुर यहीँ
कान्छा यो चिम्टा पकाउनुहोस् त।
आफूले समात्नु
आगो हालिदिउँ न, रेडी भएको जस्तो छ नि।
तिमी यहाँ तयार गराउनु त, म यहाँ
कि बाँकी
भइसक्यो।
माथिल्लो घर लागि।
अथा यसमा के हालेको थियो?
तातो रहेछ।
के हालेको थियो यसमा?
को त यहाँ छेउमा थियो क्या?
पुरै यहाँ जाने खोइ त्यस्तै लाग्यो।
के हो
यहाँ छेउमा थियो होला।
के हो?
बोतल तातो भएको
अलरेडी तातिरहेछ जाने। यो
खै म त
को मेन्दा
को मेन्दो यहीँ
पानी लाउनु पर्थ्यो नि। पानी ल्याइदिन्छ एउटा बोतलमा पानी ल्याए।
आएको म यताबाट जाउँ होला हौ, यता भित्रपट्टि नि।
ए लु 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 लु।
खोइ त अनि कलश पनि बनाएको छैन त।
लु कलश तिम्रो ए यत्रो त पाइँदैन थियो।
ए
यहाँको चाहिँ पङ मजाको ल्याएको रहेछ है।
अँ अलिक ठुलो।
सानो थियो, ठुलो ल्याएको रहेछ।
अस्ति महादेवको पोङ लाउनु जाँदा पो फुल नअड्किएर नयाँ पोङ।
अब त्यो पङमा लाउँदा अलिकति
नयाँ पोङ। ए
त्यहाँ त झन् यत्रो पोङ रहेछ,
अँ
ए
यो लोटाभन्दा ठुलो पोङ थियो त्यहाँ। यताबाट बोकेर दुइटा मात्रै गयो, चारवटा पोङ, उताबाट दुइटा माई यत्रो यत्रो पोङ,
रक्सीले पुर्यायो,
एक मानै छिर्ने खालको, एक माना भन्दा पनि धेरै थियो होला क्या।
होइन, हो त्यस्तोमा त अप्ठ्यारो हुन्छ त।
रक्सीले पुग्यो त।
कलश
रक्सी त टन्नै लगेको।
कलस कलस ए त्यही माथि त्यहाँ।
लगेको थियो।
रक्सी त एक गिलो नै लगेको नि।
पुग्यो नि पाउनु त।
ए उफ्रिहाल्यो नि। त्यो चारवटा पाउँ के सक्छ।
धन्न बाटोमा खाने मान्छे रहेन रहेछ।
पिठो होइन यो।
रक्सी खाने त कोही पनि छैन।
उ त्यो दोलाले त माथि
कसको बिहेमा पो बाटोमा खाँदै खाँदै जाँदा त उहाँ नपुगेको अरे भयो नि त रक्सी।
जेठाको बिहा भने जोर्जेको बिहा।
अलिकति
बाटैमा बिसाउँदै खाँदै जाँदै।
पासपोर्ट पारेर ल्याएछ।
कसले?
यो उसमा।
के खाँदैछ
आम्रेले ल्याएको भन्छ।
आम्रेनले ल्याउनु भएको नि कहाँ, हामीले त भेट्यौँ त आएको नि, आरूले ल्याइसक्नु भएको रहेछ नि।
म ल्याएर आउँछु भनेको थियो, बहिनी गएको बेला ल्याएको
होइन?
हामीले त यो बोटै देखिनौँ नि।
देखिरहेको हुन्छ, देखिरहेको हुन्छ।
अँ खै पल्लो
देखेको छैन भने त खोजिहिँड्नुपर्छ नि त, देखिराखेको त छिटो हुन्छ नि त।
होइन, अब जो हिँड्छ उसले देख्छ होइन।
मास। मास।
मासु यहीँ छ
ए आइसक्यो।
त्यहीँ अघि दिएको थिएँ
सब।
कुछ
त्यो अहिले बनाएको पनि लाउनु भयो मास। ए लाउनु हुँदैन।
ए न कता लु एक प्लास्टिक समेत पक्रेर ल्याएछ मास त सब
अटेन कि क्या हो? अब यसको काम सकिएन अब।
सक्यो।
रिसाङला जेसिङ खान बेपाइमा खुसी सँग रिसाङला।
मासु चारेको त
हलाकेको लगा न,
साङ्गो सुपर लोपैमा
यहाँबाट यसो पक्रेको त प्लास्टिक समेत पक्रेछु।
हलाकेको चाहिँ लगा न,
अच्छा।
छुरी साङला छुला पैमा खुसी
भनेको चाहिँ लगा न भने।
गर्दन रिसङला सुपर लोपैमा खुसी सँग भयो रिसङ हिजेन पम्बर खबा दैसुन सुपर लोपैमा खुसी साङ्गो
पाती चाहिँ
थोडा पिसाद बायु परमेश्वरसँग।
उयो हालेन रहेछ त पाती।
कलसमा यहाँ अघि चुडेको थिएँ नि मैले।
यहाँनिर राख्नुपर्छ।
हो तारियो केही छैन।
ल परमेश्वर सेवालाई बिनको क्यापलाई लाएर भाले बगानले सफरलाई बिन्दलो हुन्थ्यो बिन्दलो झुरी दसैँ चाहिँ सेवालाई बिन्दलो क्यापलाई बिन्दलो लाएर देशी परदेशी सन्देश सेवरी मान्नु धन्य टुक्नु बिन्दलो परमेश्वर आफ्नो तिनी दिन शेष मासेन फुलफुला थुप्रो माथि परमेश्वर आफ्नो गुरु चन्दन देव तिनी शेष मासेन फुलफुला मुला सेवालाई बिनको क्यापलाई बिनको ब्लारे बिब्ला बिनको छ्यारेको छेबिनको अन्न बिनको चन्दन मिला चाहिँ बिन्दोला भाली बगानले सफरलासी
अनि भाले हालेको पिल मङ्गला थियो।
भस्दुबारी दसैँ चाहिँ सेवालाई बिन्दोला कालकमेश सफारलाई बिन्दोला परमेश्वर
मुनाहरूको होइन, त्यो माइलीको घरदेखि ल्याएको होला।
कान्न हुँ पिलो हुँ मेलो हुँ
ए हेर्दाखेरि त
भेनै भेनै
हुङ्केर बिन्दोला चप्ने हो मिला चाहिँ बिन्दोला परमेश्वर
हुस्दो हुस्दै देख्छ नि।
झन्डै त्यस्तै छ।
आफ्नो गुरु चन्दन।
बत्तीको हुन्छ भाले।
कुशल।
अहिले त
माइलीको घरमा भन्नु चाहिँ भन्छ। निकालेको छ र
त्यो कामेरी सोलेको राखेको
यहाँ त लगाइसकेको छ त।
पर जा।
हालिसक्नुभयो।
यहाँ छ।
यतै राख्नु।
यस्तो यस्तो ब्याग जाऊ,
खोइ त च्याङमा त
दिएको त
ब्याग जाऊ।
च्याङमा त च्याङमा उता
म त ल्याएको त भनेको
उता पछाडि
उता पछाडि होला।
खोइ नगएको
मम्मी।
अन्डा खोइ।
अन्डा छैन? कता गएछ अन्डा?
ए अन्डा त अघि लगाएन, राखेन नि।
मेलोले पो माग्छ त यहाँ त।
मम्मी अन्डा खोइ?
धेरै बिरालो भएन मुसा मार्दैन भने जस्तो भएछ त।
मेलैले माग्छ अब के छैन त।
चाहिने त यहाँ बाहिरै आएर चाहिने हो।
माया केटाकेटीले फुटाइदिन्छ भनेर ननिकालेको नचलाए। ए ल लैजाऊ त्यसो भए।
ओ सिन्दुर हेर्नु भयो,
केही चिज भने त फेरि
मम्मी सिन्दुर।
के अरे
सिन्दुर भित्रै छ।
भित्रै छ सिन्दुर।
हातमा लिनु हुँदैन होला।
ठिकै छ।
के हुँदैन अन्डा त।
सिन्दुर खोइ।
होइन, यहाँ त पुजारीले बिर्सेको बिर्सेको गर्दै हुन्छ त। उठाउने मान्छेले उठाएनै गयो।
ए
समय ओभर भएको हो क्या।
भाउजू त्यो ढ्वाक पार्ने रेडी नै छ होला है, काट्ने।
कता हो? खै यसको गीत
फेरि के परेछ त?
पकड ल। साङ्गो सुक पपर्लो पैमा खुसी साङ्गो सेरी साङ्ला साला पैमा खुसी साङ्गो नाम्री साङ्ला नम्ला कर्मा खुसी साङ्गो थारी थाक्सोम फोबो साङ्गो पिरी बाङ्ली फोबो साङ्गो रोगी फोबो साङ्गो टाढी फोबो साङ्गो देउरी डिसोम फोबो साङ्गो स्याली साङ्ला छलेम खन्ने पैमा खुसी साङ्गो लोरी साङ्ला चन्दन गर्व पैमा खुसी साङ्गो लोरी साङ्ला जेखेङ खन्ने पैमा खुसी साङ्गो झ्याङ्री साङ्ला श्रीखण्डा पैमा खुसी साङ्गो साङ्गो सुक पर्लो साङ्गो यार साङ्गो डोरी साङ्ला दोला पैमा खुसी साङ्गो छुरी साङ्ला छुला पैमा राम्रो अडिन राम्रो अडेर बस्नु छुरी साङ्ला छुला पैमा खुसी साङ्गो लिरी साङ्ला लिला पैमा खुसी साङ्गो पाङरी साङ्ला पाङला पाङजेन पैमा खुसी साङ्गो यार्दानी साङ्ला छुप्प बयोरी साङ्ला छुप्प गर्लो पैमा खुसी साङ्गो यारानु साङ्गो हिम साङ्गो देउ देशन महामरी छोडा पिसाट बाई साङ्गो हिजन पपर फावा दुई सम्से सुक पर लो पैमा खुसी साङ्गो पक्रिन नि पक्रिन।
नसक्दा पनि हुन्छ अब। आउने भएर फेरि अर्को।
परमेश्वर आखे मेमे गुरु चन्दन देव तिनीलाई दिन भलबारी सेसी परमेश्वर सबै कुरो भाली बगानी सफरलाई पिन्दल हुङदेर पिन्दल सम्बे हुङलाई छे पिन्दल खानु हुङ सिम हुङ सबै कुरो सेम्रे मनमा ध्वनि दोब्ला देशी परदेशी त सन्चो सेम्रे मनमा ध्वनि दोब्ला पिन्दल आखे मेमे गुरु चन्दन देव तिनीहरूलाई दिन भलबारी सेसी माथिनो भुलबला मलाई थुकुङको माटुङको परमेश्वर आखे मेमे गुरु चन्दन देव तिनीहरूलाई दिन भलबारी भाली बगानी खानु हुङ सिम हुङ कुइला हुङ मेला हुङ सबै हुङतेर पिन्दल सबै थोक हुङतेर पिन्दल बस्तुबारी जसरी मिला चोखा रिसा आफिरा केरमार हटला पिन्दल केर रोड छाती आँखा यसो एत नआओस्। परमेश्वर आखे मेमे गुरु चन्दन देव तिनी यसलाई दिन भलबारी सेसी माथिनो भुलभुला सिमला पिन्को क्याप्ला पिन्को ब्लारा पिन्को स्याहारे छेपिनको अन्नलक्ष्मी पिन्को सम्बे छे पिन्दल भाली बगानी सफारलाई हुङतेर पिन्दल देशी परदेशी चितप्लब हाको प्लब थाकल योलाई पिन्दल सुपलाई पिन्दल परमेश्वर आखे मेमे गुरु चन्दन देव तिनी यसलाई दिन भलबारी।
ल यो 12-1 बजे राति हो, के गर्नुभएको हौ तपाईँहरूले?
क्यामेरामा देखिन्छ होला नि यतिको।
प्रसाद प्रसाद।
के बाँडेको अरे भाइले चाहिँ?
क्यामेरा अनै छ।
के अरे के पऱ्यो?
ए स्याफै भन्दै थियो।
अघि भर्खर भन्दै थियो, यसले बिर्सेछ।
स्याफु यो
एकछिन मैले बिर्सेँ। तँलाई त कहाँ प्लेटमै लाउने
मलाई नबोलाउनु भनेको।
भातमै लगाइदिनु, भातमै लगाइदिनु।
हाँ
भाले काटेर पनि प्रसाद धमाधम हामी चाहिँ बाँड्दैछौँ है साथीहरू।
हो।
निन्द्राले अनुहार यस्तो भएको छ, यस्तो भइरहेछ यी प्रसाद बाँड्नु धमाधम।
उयो चाहिँ अलिकता ओ केटा खेल्छ नि त्यो नलाएको यता के भयो?
यतिकै मेरो हिसाबै गडबड गरिदिइहाल्छ नि त नि।
स्याफै बाँड्नु चाहिँ यो मान्छे खतरा रहेछ कि झिँगाको टाउको जति मात्रै बाँड्छ अनि आमामामा भेट्दै भेट्दैन अहिले खाने बेला।
3 3 6 9 10 11।
यो कहाँ भेट्ने चिज हो त यो त?
भाउजू लगभग 3 घर मध्येको चाहिँ यहाँनिर मैले चाहिँ अलिक मासु धेरै दिएँ, तर सायद अहिले एउटै हातले उचाल्थेँ
यो त अनि यहाँ धेरै पाकेकै धेर छ।
यहीँबाट दिइहाल्नु।
म कुरो र
प्रसादको महत्त्व उदय भन्नु।
त्यो पनि थाहा छ नि त। त्यही भएर अब थाहा भएर त हो नि आगोहरूले आखेहरूले त्यही सिकाएर त हामीले पनि यसो चाहिँ गर्नुपर्छ है भन्ने कुरो भनेको हामीले त्यहीँबाट त सिक्ने हो नि।
प्रसाद खानु धमाधम छ है गाइस, खुट्टा खानुहुन्छ भने भालेको खुट्टा।
नत्र भने त ए आखेहरूले त्यसो गर्नुभएको थियो भने त ए भोलि खाँदा हुन्छ पर्सि खाँदा हुन्छ।
यो बाजी प्रदीप भाइ छुट्नु भयो त। प्रदीप भाइ भेरी मिस you भनेर यहाँ भिडियोमा ए मिस you भन्दा यता हाँसेर।
त्यो अरू अन्त फेरि मतलब गर्दैन।